श्री मंगलमूर्तये नमः। दीप भक्षयति ध्वन्तं कज्जलं च प्रसूयति यदन्न भक्ष्ये नित्यं जायते तादृशी प्रजा। अर्थात् जसरी दियोले अन्धकारको नाश गरी उज्यालो उत्पन्न गर्दछ, त्यसगरी मानिस जस्तो प्रकारको अन्न सेवन गर्दछ उस्तै प्रकारको भाव र विचार प्रकट गर्दछ। आचार्य चाणक्य मुनिको यो प्रेरक प्रसङ्गको साथमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यादव प्रसाद सापकोटा, पिआरए इन्टरटेनमेन्टद्वारा सञ्चालित यस साप्ताहिक राशिफल कार्यक्रममा हामी साप्ताहिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। 2076 माघ 26 गते आइतबार माघ शुक्ल पूर्णिमाको दिनदेखि 2076 फागुन 3 गते शनिबार माघ फाल्गुन कृष्ण सप्तमीसम्मको साप्ताहिक राशिफल तदनुसार 2020 फेब्रुअरी 9 देखि 2020 फेब्रुअरी 15 सम्मको साप्ताहिक राशिफल लिएर यहाँ प्रस्तुत हुँदैछ।
मेष राशि।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशिले तपाईको यो साता अत्यन्त उत्साहजनक र सकारात्मक बित्ने देखिन्छ। मनमा जोस जाँगर बढ्नाले आँटेका काम बन्लान्, काममा जस पाइएला, लक्ष्मीको कृपा रहनाले व्यापार व्यवसायमा लाभ होला, समाजमा प्रतिष्ठित भइएला, धन मान ऐश्वर्य बढ्ला, परिवारमा सन्तान तथा जीवनसाथीसँग दिन रमाइलो सुखपूर्वक बित्ला, सरस्वतीको कृपा रहनाले पठन पाठनमा रुचि बढ्ला, शैक्षिक सफलता प्राप्त होला, विद्वान विशिष्ट व्यक्तिको सङ्गतले ज्ञान बुद्धि विवेक बढ्ला, इज्जत मान कमाइएला, परोपकार दान पुण्य मन जानाले मन शान्त प्रफुल्लित होला, सकारात्मक होला। यो साता तपाईँको सर्वोत्कृष्ट मान्न सकिन्छ।
वृष राशि।
दोस्रो राशि छ वृष राशि। वृष राशि हुनेहरूको साताको प्रथम दिन आइतबार लक्ष्मी प्रसन्न रहन व्यापार व्यवसायमा सफलता मिल्ला, धन मान ऐश्वर्य बढ्ला, परिवार साथीभाइ तथा आफन्तको सुख सहयोग प्राप्त होला। साताको मध्य सोमबार, मंगलबार, बुधबार र बिहिबार समय नराम्रो देखिन्छ, नकारात्मक फलदायी देखिन्छ, मन अशान्त होला, व्यापारमा घाटा होला, पठन पाठनमा रुचि घट्ला, गृह कलह होला, सचेत हुनुहोला। साताको अन्त्य शुक्रबार र शनिबार शरीरमा स्वस्थता छाउला, मन शान्त प्रफुल्ल हर्षित होला, लक्ष्मीको कृपाले व्यापार व्यवसायमा लाभ होला, परिवारमा सुखिसियाली आनन्द छाउला, पढाइ लेखाइमा रुचि बढ्नाले शैक्षिक सफलता प्राप्त होला, ज्ञान बढ्ला। यो साता तपाईँको मिश्रित फलको साथमा आइतबार, शुक्रबार र शनिबार राम्रो मान्न सकिन्छ।
मिथुन राशि।
तेस्रो राशि छ मिथुन राशि। मिथुन राशि हुनेहरूको साताको पूर्वार्ध आइतबार, सोमबार, मंगलबार विशेष मान्न सकिन्छ। मन सकारात्मक होला, मित्र बढ्लान्, लक्ष्मीको कृपा रहनाले उद्योग व्यवसायमा राम्रो फाइदा होला, सरस्वतीको शुभ आशीर्वादले पढाइ लेखाइमा ध्यान बढ्ला, ज्ञान बुद्धि विवेक बढ्ला, परिवारमा सुख शान्तिको बास होला, मन हर्षित होला। साताको उत्तरार्ध बुधबार, बिहिबार, शुक्रबार र शनिबार अशुभ फलदायी देखिन्छ। घर परिवारभित्र मित्रहरूसँग कलह होला, मन अशान्त अस्थिर होला, विद्यामा बाधा, व्यापारमा हानि होला। तपाईँको यो साताको पूर्वार्ध आइतबार, सोम र मंगलबार विशेष लाभकारी मान्न सकिन्छ।
कर्कट राशि।
चौथो राशि छ कर्कट राशि। कर्कट राशि हुनेहरूको साताको पूर्वार्ध समय आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार 5 दिन राम्रो फलदायी देखिन्छ। मन सकारात्मक होला, लक्ष्मीको कृपा रहनाले व्यापारमा राम्रै फाइदा होला, धन मान पद प्रतिष्ठा बढ्ला, इज्जत बढ्ला, पठन पाठनमा रुचि बढ्नाले शैक्षिक सफलता प्राप्त होला, बोलीको प्रभाव बढ्ला, घर परिवारमा सुख शान्ति हर्षपूर्वक दिनहरू बित्लान् र आँटेका कामहरू पुरा होलान्। साताको अन्त्य शुक्रबार र शनिबार नराम्रो देखिन्छ, मन दिग्भ्रमित होला, व्यापारमा घाटा बेहोर्नु पर्ला, शरीरमा रोग बढ्ला, विद्यामा ध्यान नजाँदा बुद्धि बिग्रेला, सजग रहनुहोला। तपाईँको यो साताको प्रथम 5 दिन आइतबारदेखि बिहिबारसम्म राम्रो मङ्गलकारी मान्न सकिन्छ।
सिंह राशि।
पाँचौं राशि छ सिंह राशि। सिंह राशि हुनेहरूको प्रथम दिन आइतबार मन अशान्त रहला, व्यर्थमा विवाद होला। सोम, मङ्गल, बुधबारको दिन राम्रो देखिन्छ, भाग्यको उदय होला, आफ्नो श्रीमान श्रीमतीको सुखद साथ सहयोग पाउँदा काममा सफलता पाइएला, परिवारका साथ आनन्दपूर्वक दिन बित्ला, घरमा अतिथिको आगमनले मिष्टान्न भोजन निद्रामा सुविधा होला, पढाइमा रुचि हुनाले ज्ञान बढ्ला, व्यापार व्यवसायमा सफल भइएला। साताको मध्य बिहिबार तपाईँको समय सामान्य होला, सुख दुःख लाभ हानि बराबर होला। साताको अन्त्य राम्रो बित्ला, मन सकारात्मक होला, परोपकारमा मन जाँदा धर्म कर्म कमाइएला, व्यापार बढ्ला र व्यापार व्यवसायमा राम्रै लाभ होला। समग्रमा यो साता राम्रै मान्न सकिन्छ। पहिलो दिन आइतबार विशेष हितकारी देखिन्छ, विचार पुर्याएर कदम चाल्नु होला।
कन्या राशि।
छैठौं राशि छ कन्या राशि। आइतबार तपाईँको राम्रो बित्नेछ, अतिथि आगमन होला, मिष्टान्न भोजन शयन सुविधा प्राप्त होला, मन हर्षित होला, हाँसी खुसी दिन बित्ला। सोमबार मंगलबार तपाईँको व्यापार व्यवसायमा घाटा लाग्ला, मनमा चिन्ता बढ्ला, कुनै पनि काममा मन नजाला।
बुधबार बिहिबार राम्रो समय छ। मन शान्त होला। काममा ध्यान जानाले व्यापार व्यवसायमा सफलता मिल्ला। मान सत्कार स्वादिष्ट भोजनको योग छ र परिवारमा हाँसी खुसी दिन बित्ला। विद्यामा सफलता पाइएला। साताको अन्त्य शुक्रबार र शनिबार व्यर्थमा विवाद होला। आफन्तहरू टाढिएलान्। विद्यामा बाधा होला। तपाईँको राशिफल हेर्दा यो साता मिश्रित फलको साथमा आइतबार, बुधबार र बिहिबार विशेष लाभकारी देख्न सकिन्छ।
तुला राशि।
सातौं राशि छ तुला राशि। तुला राशि हुनेहरूको साताको पूर्वार्ध आइतबार, सोमबार, मंगलबार दिन राम्रो बित्ला। घरमा अतिथि आगमनले स्वादिष्ट भोजन, निद्रामा सुविधा होला। मन शान्त हर्षित होला। व्यापार व्यवसायमा लाभ होला। पठन पाठनमा रुचि बढ्ला। मन सकारात्मक हुनाले परोपकारमा मन जाला। अरू प्रभावित होलान्। परिवारमा आनन्दपूर्वक दिन बित्ला। साताको मध्य बुधबार बिहिबार रोग व्याधिले सताउला। पढाइमा मन नजाला, व्यर्थमा कलह होला। साताको अन्त्य शुक्रबार र शनिबार दिन राम्रो फलदायी होला। मन सकारात्मक शान्त रहला। काममा ध्यान जानाले गरेका कार्यहरू सफल होलान्। व्यापार व्यवसायमा राम्रै फाइदा होला। पढाइ लेखाइमा अध्ययनमा रुचि बढ्ला। साताको मध्य बुधबार र बिहिबार विशेष अहितकारी देखिन्छ। होस गरेर पाइला चाल्नु होला।
वृश्चिक राशि।
आठौं राशि छ वृश्चिक राशि। साताको पूर्वार्ध समय तपाईँको उत्कृष्ट देखिन्छ। मित्र परिवार सरकारी साथ सहयोगले अधुरा काम बन्लान्। अतिथि आगमनले मन हर्षित होला। स्वादिष्ट भोजन आनन्दित जीवन प्राप्त होला। जागिरमा मान पद प्रतिष्ठा बढ्ला। विद्वान विशिष्ट व्यक्तिको साथ सहयोगले काम काजमा सफल भइएला। अध्ययन पठन पाठनमा रुचि बढ्ला। ज्ञान बुद्धि विवेक बढ्ला। मन सकारात्मक होला। परिवारमा सुख शान्तिपूर्वक दिन बित्ला। साताको अन्त्य शुक्रबार र शनिबार तपाईँ अपमानित हुनुपर्ला, आर्थिक सङ्कट पर्ला, मन अशान्त होला। समष्टिमा हेर्दा तपाईँको यो सातामा का पूर्वार्ध आइतबारदेखि बिहिबारसम्मको समय उत्कृष्ट मान्न सकिन्छ।
धनु राशि।
नौ राशि त धनु राशि। धनु राशि हुनेहरूको आइतबार तपाईँको राम्रो बित्नेछ। स्त्रीको सहयोग प्राप्त होला। व्यवसायमा सफलता मिल्ला। मान पद प्रतिष्ठा प्राप्त होला। सोमबारदेखि बिहिबारसम्मको समय त्यति फलदायी मान्न सकिँदैन। मन अशान्त रहला। नकारात्मक सोच बढ्ला। कार्यमा व्यर्थमा कलह होला। विद्यामा बाधा होला। साताको अन्त्य शुक्रबार र शनिबार विद्वान विशिष्ट व्यक्तिको साथले बुद्धिमा वृद्धि होला। कार्य सफल होला। पठन पाठन रुचि बढ्दा ज्ञान बढ्ला। मनमा उत्साह बढ्ला। व्यापारमा राम्रै लाभ होला। मिश्रित फलको साथमा बित्ने तपाईँको यो साताको आइतबार, शुक्रबार र शनिबार राम्रो मान्न सकिन्छ।
मकर राशि।
दशौं राशि छ मकर राशि। मकर राशिहरूको प्रथम दिन आइतबार मन चिन्तित होला। काममा ध्यान नजाँदा व्यापार व्यवसायमा घाटा होला। साताको दोस्रो दिन सोमबारदेखि शनिबारसम्म तपाईँको दिन उत्कृष्ट बित्ने देखिन्छ। मन सकारात्मक हुँदा काममा रुचि बढ्ला। व्यापार व्यवसायमा सफलता मिल्ला। धन मान पद प्रतिष्ठा बढ्ला। पठन पाठन रुचि जानाले सरस्वतीको कृपा रहला। ज्ञान बुद्धि विवेक बढ्ला। बोलीको प्रभाव बढ्ला। शरीरमा सुस्वास्थ्य पाइएला। भोजनमा रुचि, निद्रामा आराम होला। परिवारमा सुख शान्तिपूर्वक दिन बित्ला। तपाईँको साता उत्कृष्ट मान्न सकिन्छ। आइतबार तपाईँको घातक सिद्ध हुन सक्छ। विचार पुर्याएर पाइला चाल्नु होला।
कुम्भ राशि।
11औं राशि छ कुम्भ राशि। कुम्भ राशिहरूको साताको सुरुवात आइतबार, सोमबार, मंगलबार लाभकारी देखिन्छ। शत्रु पराजित होलान्। श्रीमान श्रीमतीको साथ सहयोगले व्यापार व्यवसायमा सफलता मिल्ला। सुखद व्यापारिक यात्रा होला। पठन पाठनमा मन जानाले ज्ञान बुद्धि विवेक बढ्ला। मान सम्मान बढ्ला। ऐश्वर्य धन लाभ होला। परिवारमा सुख सन्तोष आनन्दपूर्वक दिन बित्ला। मन हर्षित होला। साताको उत्तरार्ध बुधबारदेखि शनिबारसम्म समय त्यति राम्रो देखिँदैन। मन नकारात्मक होला। अशान्त रहला। शत्रु प्रबल रहनाले आफन्त परिवारमा विवाद बढ्ला। राशिफल अनुसार तपाईँको यो साताका सुरुका दिन आइतबार, सोमबार र मंगलबार विशेष लाभकारी मंगलकारी देख्न सकिन्छ।
मीन राशि।
12औं राशि छ मीन राशि। मीन राशि हुनेहरूको साताको सुरुवाती 5 दिन आइतबारदेखि बिहिबारसम्म समय राम्रो मान्न सकिन्छ। स्वजन मित्र तथा परिवारको साथ सहयोगले व्यापार व्यवसाय सफलता हात लाग्ला। पठन पाठन रुचि बढ्नाले शैक्षिक सफलताको साथ विद्या ज्ञान बुद्धि विवेकको विकास होला। सुखद यात्रा होला। मन प्रफुल्ल हर्षित रहला। श्रीमान श्रीमतीको साथ सहयोग प्राप्ति होला। शत्रु पराजित होलान्। घर परिवार सुखपूर्वक दिन बित्ला। बोलीको प्रभाव बढ्ला। मान इज्जत बढ्ला। साताको अन्त्य शुक्रबार र शनिबार खानामा अरुचि, अपचले पेटको रोग बढ्ला। मन अशान्त होला। धन मान नाश होला। सचेत हुनुहोला। तपाईँको यस साताको पूर्वार्ध 5 दिन आइतबारदेखि बिहिबारसम्म दिन शुभ फलदायी मान्न सकिन्छ। तपाईँलाई यो साताको जुन 5 दिन बाहेक अरू दिनहरू विशेष अहितकारी देखिन्छ। सचेत रहेर बिताउनु होला। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। हामीहरूले यहाँहरू सामुन्ने यो साप्ताहिक राशिफल प्रस्तुत गर्यौं। यो साप्ताहिक राशिफलले जे जस्तो भनिए तापनि, राम्रो नराम्रो जे फल बताए तापनि यहाँहरूको यो साता अत्यन्तै फलदायी र उत्साहपूर्वक बितोस्, यही हाम्रो कामना छ। यति भन्दै हामी यस साप्ताहिक राशिफलहरू बिदा हुन्छौँ। बिदा दिनुहोस्। नमस्ते।